कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। मुलुकमा संविधान जारी भए यता कतिपय नागरिकले नागरिकता पाउने उमेर पार गरेर पनि नागरिक चाहिँ बन्न सकेनन्। यसको कारण थियो नागरिकता सम्बन्धी ऐनमा आएको विवाद। सरकारले बीचमा अध्यादेश मार्फत ऐन जारी गर्यो, राष्ट्रपतिबाट ऐन जारी पनि भयो, अध्यादेश जारी पनि भयो। त्यो अध्यादेश संसदबाट पारित हुन नपाउँदै संसद विघटन भयो र फेरि नयाँ निर्वाचनपछि बनेको सरकारले त्यही अध्यादेशलाई कानुनका रूपमा, विधेयकका रूपमा संसदमा संशोधन प्रस्ताव प्रस्तुत गर्यो। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको ऐनलाई राष्ट्रपतिले फेरि विचार गर्नका लागि फिर्ता गर्नुभयो। फेरि अर्को प्रक्रिया पार गरेर फेरि राष्ट्रपति कहाँ पुगेको विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुन पाएन, राष्ट्रपतिको पदावधि सकियो। नयाँ राष्ट्रपति आउनु भएपछि पनि केही समय उहाँले विचार विमर्श गर्नुभयो र अन्तत जेठ 17 गते यसलाई ऐनको रूपमा जारी गर्नुभयो। तर यसको विपक्षमा फेरि सर्वोच्च अदालतमा मुद्दा पर्यो र अदालतले अल्पकालीन अन्तरिम आदेश दिएर कार्यान्वयन नगर्न भन्यो। अहिले अदालतले यसको सुनवाईको प्रक्रिया जारी राखेको छ, तर नागरिकता ऐन प्रथम दृष्टिमा अवैधानिक भन्न नमिल्ने भनेर अल्पकालीन अन्तरिम आदेश खारेज गरेको छ। अब के हुन्छ? यो नागरिकताको विषय किन यसरी अल्झिन्छ र अब यो साँच्चै प्रक्रियामा गएको हो वा फेरि पनि यो विषय विवादमै बाँकी छ? राजनीति शास्त्रका एकजना ज्ञाता पूर्व राजदूत विजयकान्त कर्णसँग हामी यस विषयमा कुराकानी गर्छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
यो नागरिकताको विषय भन्यो भने नि नेपालमा सधैँ विवादकै विषय बन्छ, किन? कारण के हो यसको?
यसको कारण के हो भने पञ्चायतकालभरि तराई मधेसका मान्छेहरूलाई हेर्ने जुन दृष्टिकोण थियो राज्यको, त्यो बडा विचित्र थियो। 2009 सालमा राजा महेन्द्रले ल्याए।
19 सालमा?
2009 सालमा उहाँले नागरिकता ऐन, पहिलो नागरिकता ऐन नेपालमा प्रस्तुत भयो। त्यो ऐन पछि 2019 साल र सबै संविधानहरू, त्यसपछि 2020 सालको नागरिकता ऐन, यो सबैलाई हेर्नुभयो भने कतै न कतै तराई मधेसका मान्छेहरूलाई नागरिकता नपाउने व्यवस्था गरिएको थियो। अनि बारम्बार त्यसका लागि तराई मधेसका विभिन्न आन्दोलनहरू, विभिन्न किसिमका दबावहरू, हिजोका पञ्चहरूले पनि यो विषयमा बोल्दै आएर 32 साल, 36 साल विभिन्न टाइमहरूमा टाइम टाइममा गर्ने अनि त्यसपछि फेरि बन्द गर्ने प्रक्रिया चलिरहेको थियो र यही प्रक्रिया पछिसम्म पनि जारी थियो। तर 2063 सालमा प्राइम मिनिस्टर गिरिजाप्रसाद कोइराला जुन संयुक्त सरकार थियो सात पार्टीको, त्यसले चाहिँ यो नागरिकता ऐन संसदमा ल्याएर एउटा बडा विस्तृत खालको र धेरैले अटाउने र कमसेकम नेपाली जनताले अब यसपछि दुःख नपाउने गरी चाहिँ एउटा ऐन आयो। त्यो ऐन आएर लागू पनि भयो अनि त्यसपछि त्यो ऐनअनुसार नै काम भइरहेको थियो। तर 2072 सालमा संविधान जारी भएपछि संविधानमा केही कुराहरू परिवर्तन भए। पहिलेका संविधानमा तीन किसिमका नागरिकहरूको व्यवस्था थियो, एउटा जन्मसिद्ध, एउटा अङ्गीकृत र वंशज।
वंशज।
अब जन्मसिद्धका बच्चाहरू वंशज हुने प्रक्रियामा हुन्थे र अङ्गीकृतका बच्चाहरू जन्मसिद्ध हुन्थे भन्ने चाहिँ यो प्रक्रिया थियो। हाम्रो अहिलेको वर्तमान संविधानले यसलाई चेन्ज गरिदियो। चेन्ज गरेपछि के भयो भने 72मा अब 16 वर्ष नभइकन नागरिकता नपाउने, तर 72 पछि जुन 16 वर्ष पुग्दै गए मान्छेहरू तिनले त कसैले नागरिकता पाएनन्। त्यसैले त्यसको लागि नागरिकता ऐन के अरे भने खड्ग प्रसाद ओलीजीको सरकारले यही ऐन हो जुन अहिले आएको छ, त्यही ऐन संसदमा प्रस्तुत भयो। हेर्नुहोस् है, यो इन्ट्रेस्टिङ कुरो छ, किनभने उहाँले नै प्रस्तुत गर्नुभयो। तर 3.5 वर्षसम्म राज्य व्यवस्था समितिमा त्यसलाई लट्काउँदै लट्काउँदै भएर त्यो पास हुन सकेन, संसद विघटन भयो। त्यसपछि खड्ग प्रसाद ओली आफैले अध्यादेश ल्याउनु भयो। अध्यादेश पनि यही थियो, आज जुन राष्ट्रपति रामचन्द्र पौडेलजीले मतलब हस्ताक्षर गर्नुभएछ यही थियो।
त्यो आइसकेपछि अनि सर्वोच्च अदालतमा पनि मान्छेले मुद्दा हालिदिए। अनि सर्वोच्च अदालतले के भन्यो भने कि यो यस्तो विषयहरू अध्यादेशबाट होइन, संसदबाट कानुन बनाएर ल्याऊ। अनि प्रधानमन्त्री शेरबहादुर देउवाको जुन संयुक्त सरकार नै थियो, त्यो सरकार।